नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय एकल अधिकार को व्यवस्था गरिएको छ, जस अन्तर्गत स्थानीय न्यायिक समिति मेलमिलाप र मध्यस्थताको व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था रहेको छ। र सोही अनुसार नेपालको संविधानको धारा 217 मा आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्नको लागि नगर उपप्रमुखको संयोजकत्वमा एक 3 सदस्यीय न्यायिक समिति गठन गर्ने कानुनी व्यवस्था रहेको। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 मा व्यवस्था भएका स्थानीय न्यायिक समितिका अधिकारहरूको प्रयोग गरी उपदफा 2 मा व्यवस्था भएका विवादहरूमा मेलमिलापका माध्यमबाट विवाद निरूपण गर्ने अधिकार स्थानीय न्यायिक समितिमा रहेको छ।
शान्तिपुरको सात सदियार र आलुधुरको विषयलाई जसरी स्थानीय न्यायिक समितिले निरूपण गरेको छ, त्यसै गरिकन स्थानीय न्यायिक समितिलाई 13वटा अधिकारहरू निरूपण गर्ने अधिकारहरू चाहिँ रहन्छन्। जस्तै आलीधुर, बाँधपैनी, कुलो या पानीघाटको बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सानी गरेको विषय, त्यसै गरी चरन घाँस दाउराको विषय, ज्याला मजदुरी नदिएको विषय, घरपालुवा पशुपक्षी हराएको वा पाएको विषय, ज्येष्ठ नागरिकको पालनपोषण तथा हेरचाह नगरेको विषय, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन नदिएको विषय, वार्षिक 25 लाखसम्मको बिगो घरबाल कर सुविधा भएको विषय, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको विषय, आफ्नो घर या बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको विषय, सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको विषय, त्यसै गरी कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, बस्ती भाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको विषय, त्यसै गरी सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण गर्ने भन्ने तोकिएका विषयहरू स्थानीय तहको न्यायिक समितिले निरूपण गर्ने अधिकार रहेको छ।
शान्तिपुरको गाली बेइज्जती विवाद जस्तै 11वटा विषयको विवाद स्थानीय न्यायिक समितिले मेलमिलापको माध्यमबाट निरूपण गर्ने क्षेत्राधिकार रहेको छ। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले चापी, मिची वा घुसाई खाएको। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको। पति पत्नी बीचको सम्बन्ध विच्छेद, तर पति पत्नी बीचको सम्बन्धमा सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन। अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुने सक्ने कुटपिट, गाली बेइज्जत, लुटपिट, पशुपन्छी छाडा छाडेका वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर गरेको, अरूको आवासमा अनधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आवाद वा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको, प्रचलित कानुन बमोजिमको मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई डार हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई डार हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद मेलमिलापको माध्यमबाट निरूपण गर्ने अधिकार रहेको छ।
अधिकांश झगडा विवाद टाढाका मान्छेहरूसँग नभएर आफ्नो परिवार, छिमेकी, नाता सम्बन्धसँग हुने गर्दछन्। संवैधानिक व्यवस्था अन्तर्गत रहेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को उपदफा 1 मा 13वटा विषयवस्तुहरूमा स्थानीय न्यायिक समितिलाई छिनोफानो र निरूपण गर्ने अधिकार क्षेत्र प्रदान गरेको छ। त्यसैगरी दफा 2 मा 11वटा अधिकार क्षेत्रहरू मेलमिलापका माध्यमबाट समाधान गर्ने अधिकार क्षेत्र प्रदान गरेको छ। सामान्य विवाद झगडामा मुद्दा मामिला गर्नाले तीनवटा स, सम्पत्ति, सम्बन्ध र समयको बर्बादी हुने गर्दछ। यसर्थ सामान्य देवानी प्रकृतिका र व्यक्तिवादी फौजदारी प्रकृतिका घटना र विषयलाई लिएर अदालतसम्म धाउने कार्य नगरौँ। मुद्दाका लागि अदालत धाउने काम नगरौँ। हाम्रो समस्या हाम्रै समाधान। सम्पत्ति, समय र सम्बन्धको बर्बादी नगरौँ। स्थानीय तह न्यायिक समितिमा जाउँ।